नमस्कार दर्शकवृन्द, सगरमाथा टेलिभिजनको एसटिभी च्याटमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डा. चन्द्र भण्डारी। उहाँ नेपाली कांग्रेसका नेता हुनुहुन्छ, पूर्व सांसद, नेपाली कांग्रेसको केन्द्रीय सदस्य। राष्ट्र निर्माणमा भूमण्डलीकरणको प्रभाव, यसमा उहाँले त्रिभुवन विश्वविद्यालयबाट विद्यावारिधि पनि गर्नुभएको छ। उहाँसँग आज म समग्रमा नेपालको पछिल्लो राष्ट्रिय राजनैतिक घटनाक्रम, नेपालमा आमूल परिवर्तन भयो। यस अर्थमा देश हिन्दू राष्ट्र थियो, निरपेक्ष भयो, राज संस्थाको उपस्थिति थियो, गणतन्त्र भयो, देश सङ्घीयतामा प्रवेश गर्यो। संविधान सभा मार्फत संविधान जारी भयो, जसलाई 70 वर्षदेखिको सपना भनेर नेपालको नेतृत्व पङ्क्तिले, खास गरी सत्ताका इर्दगिर्दका मान्छेहरू बारम्बार यो कुरा भन्ने गर्छन्। चुनावहरू सम्पन्न भए, स्थानीय तह, प्रदेश, सङ्घ अर्थात् केन्द्रको सिंहदरबारको सबै खाले सरकार बन्यो। तर जनतामा फेरि पनि निराशा, निराशा, निराशा। यहाँसम्म आइपुग्दा देश विखण्डनका कुरा पनि आउन थाले। त्यसलाई नेपालको सरकारले कतै वैधता त दिएको होइन भन्ने यस्ता प्रश्न पनि उठेर आयो। सीके राउतसँग नेपाल सरकारका तर्फबाट भएको 11 बुँदे सहमतिलाई यस ढङ्गले पनि मानिसले व्याख्या गरे। नेपाली कांग्रेसमा अलिकति आश गरिएका नेताहरूमध्येमा पर्नुहुन्छ डा. चन्द्र भण्डारी। यो अवस्थामा, नेपालको यो अवस्थामा कसरी सोचिरहनु भएको छ उहाँहरू? फेरि कांग्रेस हो त प्रतिपक्ष, जसले प्रतिपक्षको भूमिका पनि निर्वाह गर्न सकेन, के भयो यो थला नै बस्यो कि क्या हो भन्ने दृष्टिकोण पनि मानिस राख्छन्। समग्रमा आज म राष्ट्रिय र अन्तर्राष्ट्रिय घटनाक्रमसँग पनि कतिपय विषय जोडेर कुराकानी गर्नेछु। उहाँलाई स्वागत गरौँ। सर्वप्रथम स्वागत छ यहाँलाई।
धन्यवाद।
अब म विषयमा प्रवेश गरेँ है। यत्रो ठुलो परिवर्तन भन्नुहुन्छ है तपाईँहरू, बारम्बार बडा गौरवपूर्वक भन्नुहुन्छ। 13 वर्ष लगभग भयो नेपालको पछिल्लो 62-63 पछिको परिवर्तनको यो अवस्थामा आइपुग्दा, यहाँ आइपुग्दा सबै चुनाव भए, संविधान भए, विभिन्न खाले सरकार बने, हर चिज भयो, जनताले मत दिए, तपाईँहरू प्रतिपक्षमा पुग्नुभयो, कम्युनिस्टहरू सत्तामा पुगे, स्पष्ट बहुमत छ, 2/3 बहुमतको सरकार छ। अब सधैँ जनताले लोकतन्त्रको नारा चाहिँ सुनिरहनु पर्ने, कानमा चाहिँ गुन्जिरहने, विदेश जानुपर्ने गुजारा गर्न, असुरक्षा कायम रहने, आश चाहिँ बाँडेको बाँडै गर्ने नेताहरूले विखण्डनको कुरा पनि यही जनताको कानले सुन्नुपर्ने, के देख्नु परेको यो? तपाईँहरू के सोचिरहनु भएको छ बताइदिनुहोस् त, किनभने तपाईँहरू जिम्मेवार एउटा व्यक्ति पनि हो। तपाईँकै झन्डै 42 वर्ष तपाईँले नेपालको राजनीतिमा व्यतीत गर्नुभयो, विद्यार्थी राजनीति हुँदै हुँदै यहाँसम्म पुग्नुभयो। अनि हामीले अर्थात् जनताले यही कुरा सुन्नुपर्ने दिन कुर्नुपर्ने थियो।
जीवरामजी, तपाईँले अत्यन्तै गम्भीर प्रश्नहरू उठाउनु भएको छ। वास्तविक भन्नुहुन्छ भने नेपाल आफैमा यति सुन्दर देश हो। नेपाललाई के बनाउने भन्ने मात्रै हो। मेडिकलको हब बनाउने हो कि शिक्षाको हब बनाउने हो कि पर्यटनको हब बनाउने हो कि जलस्रोतको हब बनाउने हो कि तपस्वी भूमि बनाउने हो कि, यति धेरै कला संस्कृतिहरूले सम्पन्न यो देशलाई हामीले थोरै मात्रै मोडिफाई गरेर मात्रै बने पनि हुन्थ्यो। यो अवस्थामा हामीले यो देशमा संसारका मानिसहरू घुम्न र पढ्न आउने ठाउँ, वास्तविक नेपाल आफै मेडिकल पनि हो। तपाईँलाई यहाँको जडीबुटी, यहाँको क्लाइमेटले गर्दा कुनै हस्पिटल पनि छैन, नेपाल आफै हस्पिटल पनि हो। यस्तो देशलाई हामीले हाम्रा युवाहरू अरब जाँदाखेरि खुसी हुने, रोजगारी पाए भन्नुपर्ने, अनावश्यक कुराहरू हामीले भन्ने। हामी डेमोक्रेसीको कुरा गऱ्यौँ, तपाईँले सङ्घीयताको कुरा गऱ्यौँ, धर्मनिरपेक्षताको कुरा गऱ्यौँ, सबै तपाईँले जे प्रश्नहरू रेज गर्नुभयो गऱ्यौँ। तर त्यसको आउटपुट हामीले यसलाई जतिसुकै महान उपलब्धि भरे पनि यसको आउटपुट राम्रो निस्केन। जब हाम्रो युवा युवती नै विदेशमा बेच्न थालेपछि यसको आउटपुट त राम्रो भएन। हामीले शिक्षाका निम्ति बाहिर जान परेपछि, औषधि उपचार गर्न बाहिर जान परिसकेपछि, जनताहरूलाई किडनी र क्यान्सरको बिरामी हुँदाखेरि उपचार गर्न नसक्ने हुन थालिसकेपछि, आर्थिक रूपले झन् गरिब हुँदै जान थालिसकेपछि त हामीले उपलब्ध गरेका महान उपलब्धिहरू कतै गलत थिए कि एउटा प्रश्न उठ्छ, उठाउनु। दोस्रो कुरा अब उठ्छ।
उठ्न थाल्यो कि त्यो
अर्को कुरा, यत्रो देश जहाँ जहिले पनि चाहे भारतको पार्लियामेन्ट भन्नुहोस्, चाहे संसारको अरू पार्लियामेन्टमा भन्नुहोस्, सबै हामी इन्डिपेन्डेन्ट मुलुक, सबरेन मुलुक, कसैको पनि उपनिवेश नभएका देश हाम्रो नेपाल हो। वा यसको बाहिरी हिस्ट्री पनि जानकीको देश, बुद्धको देश, मुक्तिनाथ भएको देश, है, पशुपतिको देश, बहुत धेरै कुराहरू छन् नि हाम्रोमा। तथापि गौरव हरेक वीर, त्यो मात्रै अझ
गौरव लायक र हाम्रा त्यत्रो पुर्खाहरूको अहम भूमिका हामीहरूले के गर्यौँ भन्ने अलग पक्ष।
वीर गोर्खाली अझ ओलमा चिनाउने देशमा आज विखण्डनका कुरा उठ्छ। विखण्डन पनि कसरी उठ्छ भने दुई तिहाईको सरकार छ, शक्तिशाली सरकार छ, शक्तिशाली नेताहरू छन् जसलाई जनताले अनुमोदन गरेका हुन्। यिनीहरूबाट एउटा चाहिँ नि सीके राउत भन्ने व्यक्ति जेलमा पर्छन्, उनलाई पहिलो दिन सुनिन्छ, अर्को दिन तामझामसहित देशको प्रधानमन्त्री त्यही पार्टीको अध्यक्ष प्रचण्डजी उपस्थित भएर भाषण भीषण हुन्छ। अर्को दिन गएर एसियाको वा विश्वको मानचित्रको छुट्टै देश भनेर तपाईँलाई नारा जुलुसहरू हुन्छ। सरकार जिम्मेवार हुन छैन, मोरल पनि छैन। यसले चाहिँ नि हामीहरूलाई के लाग्छ भने देशको प्रधानमन्त्री, देशको नेतृत्वमाथि नै कि यिनीहरू सबै मिलेर देशलाई त सिद्धाउँदै छैनन्, विखण्डन गर्दै त छैनन्। यसको प्रश्न जनताले उठाए।
म यसमा अलिकति थप्न चाहेँ है, त्यो सीके राउतको विषय कति धेरै उठाएको भन्ने पनि पर्न सक्छ, म धेरै यो विषय पनि धेरै खोतल्न चाहन्न। तर सीके राउत भन्ने एउटा व्यक्ति जसको बारेमा संशयपूर्ण ढङ्गले नेपालका अनेक घटनाक्रमसँग जोडेर हेर्ने गरिन्थ्यो, उनी कहिले जेल पर्ने, रिहा हुने, कहिले हिरासतमा रहने, कहिले बाहिरिने, यस्तो क्रम बारम्बार। आकस्मिक अदालतले एउटा फैसला गर्यो, अदालतको आदेश यस्तो आयो, त्यहाँ काहीँ न काहीँ अदालत प्रभावमुक्त रहेनछ भन्ने त्यो सन्देश प्रवाह हुने ढङ्गले त्यस्तो निर्णय बाहिर आएको देखियो। उनी बाहिर, सरकारले 11 बुँदे सहमति गरेको कुरा सार्वजनिक भयो। उनले आफ्नो आधिकारिक पेजमा फेसबुकमा नेपाल सरकार जनमत सङ्ग्रहमा जान तयार भएको हुनाले हामीले एउटा सहमति गर्यौँ भन्ने त्यो कुरा सायद उनले अझै पनि हटाएका छैन। त्यो जनमत सङ्ग्रहको जुन विषय उठ्यो नि, यसको अर्थ नेपालको निरन्तरता, त्यो क्षेत्रको एकता, समग्र नेपालको एकता उप प्रश्न उठाएर हिँडेका उनी मानिस, नेपाल सरकारको त्यो रिकग्नाइज यो स्थिति हो। काङ्ग्रेसले पनि फेरि यसमा बडा राम्रो भन्दा स्वागत गरेको देखियो क्या, सुन्नमा त्यसरी आम सञ्चार माध्यममा आयो। यो के भएको बताइदिनुहोस् त, तपाईँहरू कसरी हेरिरहनु भएको छ यो विषयलाई?
मैले तपाईँलाई एउटा कुरा भन्छु, त्यहीमा अभिमत भन्ने एउटा जन अभिमत भन्ने 11 बुँदेमा छ। यो भनेको के हो भन्नुहुन्छ भने तपाईँ देशभित्रका कुराहरूमा, जस्तो भन्नुहोस् हिन्दू धर्मको बारेमा, राजाकै बारेमा, सङ्घीयताकै बारेमा समयअनुसार आवश्यक छ कि छैन भन्न तपाईँ भोलि पनि जनमत सङ्ग्रह गर्नुहुन्छ।
यो चाहिँ आन्तरिक हाम्रो राजनीतिक विषय हो, कुनै पनि बेला गर्न सकिँदैन,
आन्तरिक कुरामा जे पनि हुन्छ, घर कस्ताबाट घरको कोठा कता राख्ने, झ्याल कसरी बनाउने तपाईँ गर्न सक्नुहुन्छ। हामी एउटा कुरा संविधान त के गर्न सक्दैनौँ भने देशको विखण्डनको कुरालाई हामी जन्म सङ्ग्रह गर्न सक्दैनौँ। यो संवैधानिक प्रावधान होइन। संसारमा कुनै पनि देशमा यस्तो कुरा हुन सक्दैन। त्यहाँ हरेक सबै देशभित्रका कुराहरू विचारका हुन सक्छन्। देशको संरक्षण विचारले होइन, बन्दुकले पनि हुन्छ। त्यसकारण त हामी सेना पुर्याइराखेका छौँ छैन।
आवश्यक पर्दा प्रयोग गर्न सकिन्छ मुलुक हितका लागि।
र जहाँसम्म तपाईँले कङ्ग्रेसले स्वागत गर्यो के भन्नुभयो, म पनि यसको हुँ। जो विखण्डनवादी शक्तिहरू कुनै व्यक्तिको कुरा गरेको होइन, यो प्रवृत्तिको कुरा हो कि कुनै विखण्डनवादी शक्ति शान्तिमा, संसदीय व्यवस्थामा, प्रजातन्त्रमा विश्वास राखेर आफूलाई चेन्ज गर्छन् भने त्यो स्वागतयोग्य कुरा हो।
त्यो चेन्ज गरेको जस्तो देखिन्छ, परिवर्तित भएको जस्तो देखिन्छ समग्र।
यसमा हामीले पनि होइन पहिला त हामीलाई सबैलाई हामी अब नेसन विखण्डनको पक्षमा हामी कोही लाग्नु हुँदैन भनेर मैले मनिष सुमनको सुने, जेपी आनन्दजीको हेरेँ मैले यो। त्यसपछि यिनले चाहिँ आफ्नो स्ट्याटसमा हेर्दाखेरि सरकार कहाँनिर चुक्यो, अलि सरकार चाहिँ अलि गम्भीर भएन कि भन्नेमा लाग्यो। त्यस कारणले विद्रोहलाई छोड्नु स्वागतयोग्य कुरा हो, त्यसलाई आधार बनाएर फेरि नचाहिने काम गर्नु गलत हो। यसका निम्ति म त राउतलाई भन्दा पनि यसको जिम्मेवार सरकार हो। सरकारले कङ्ग्रेसको सरकार भएर आज यही स्थिति भएको भए वर्तमान सरकारमा भएका नेताहरूले सडकमा के गर्थे होला, प्रश्न यो हो। त्यसकारण सरकार गैर जिम्मेवार भयो, सरकार अलिक गम्भीर भएन, वा सरकार के गर्यो? अब सरकारमाथि सरकारले नै वा केपी ओलीजीले नै नेतृत्व गरेको सरकारले देश फुटाउँदैछ भनेर म शङ्का गर्न चाहन्न, तर उहाँहरूले गरेका एक्टिभिटीहरूले सरकार राज्य कमजोर भयो, यति कुरा मात्रै मैले राख्न चाहेँ।
यस्तो अवस्थामा कांग्रेस चाहिँ के गरिरहेछ बताइदिनुहोस् त, कांग्रेस के सोध्छ?
होइन, कङ्ग्रेसले आफ्नो प्रतिक्रिया दिने हो। म एउटा कुरा भन्छु, हाम्रो नेपालमा एउटा गलत प्रवृत्तिको सुरुवात कम्युनिस्टहरूले गरे। जब फर्स्ट 46 सालको चुनाव आइसकेपछि गिरिजाप्रसाद प्रधानमन्त्री भइसकेपछि नारा जुलुसहरू 15-20 दिनसम्म भए। मदन भण्डारीजीले पछि यसलाई विथड्र गर्नुभयो, अत्यन्तै राम्रो तरिकाले विथड्र गर्नुभयो, गल्ती भयो भनेर। यो देशभित्र कस्तो भन्छ, कम्युनिस्टहरूले एउटा संस्कार बनाए, सदन बन्द गर्ने, तोडफोड गर्ने, रेलिङ तोड्ने। हामीले के भन्यो भने त्यो गर्न हुँदैन। संसदीय व्यवस्थामा हरेक कुराको निकासको थलो चाहिँ सदन हो। सदनमा राष्ट्रिय मुद्दाहरूको बारेमा छलफल गर्नुपर्छ, समाधान पनि त्यही खोज्नुपर्छ। सिटामल खुवाउने हो कि इन्जेक्सन लगाउने हो कि कहाँ दुखेको छ, अपरेसन गर्ने हो कि, समाधान त्यही नै खोज्नुपर्छ। हामीले लायौँ, हाम्रो दृष्टिकोण रह्यो। र त्यो शालीनता, त्यो भद्रतालाई कसैले मन पार्दैन कि तपाईँलाई नेपालमा त्यो एउटा उग्र
काङ्ग्रेसले अब बाँकी 4 वर्ष घाट कुरेर बस्ने भयो भनौँ न, किनभने अब त्यो चुनावसम्म हेरौँ, त्योभन्दा अगाडि हामीले के गर्न सक्छौँ र भन्ने दृष्टिकोण बनायो।
हात त्यसले होइन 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 संसदीय व्यवस्थामा सरकारका कमजोरी जनसमक्ष लैजाने हो, यो है संसदीय व्यवस्था। उदण्ड अराजकता सदन बन्ने काम होइन। एक दिन हामीले 2 दिन सदन बन्द गर्दा एकातिर के भन्छ भने कङ्ग्रेस सिटामल खाएर सुतियो छ भन्छ एकातिर, अर्कोतिर कङ्ग्रेसले सदन बन्द गर्न पाइन्छ भन्न भन्छ कि नेपालमा दोहोरो अर्थ लाग्छ। तर संसदीय व्यवस्थाभित्र सरकारका कमी कमजोरीहरू, सीके राउतका जस्ता कुराहरू, वाइट बडीका कुराहरू, बुढी गण्डकीका जस्ता कुराहरू, निर्मला पन्त जस्ता हिंसाका कुराहरू, जति सरकारले करप्सनका कुराहरू, महँगीका कुराहरूलाई हामीले जनता कहाँ लगेर त्यसपछि अर्को चुनाव जित्ने हो। सिस्टम यही हो। त्यस कारण कङ्ग्रेसले आफूले गाली खाएर पनि कल्चर, एउटा डेमोक्रेटिक कल्चरको स्थापना गर्नुपर्छ। जीवरामजी, यो कुरालाई हामीले मान्नुपर्छ।
त्यस बेलासम्म चुप लाग्ने भयो त्यसो भए।
चुप लाग्ने होइन, बन्ने जनतासित जाने हो, भाषण गर्दै जाने हो, लेख्ने हो, तपाईँ जस्तो सञ्चार माध्यमसित भन्ने हो, सरकारले गल्ती गर्यो, यसो गर्यो, देशको सुरक्षा गर्न सकेन, देशको हित गर्न सकेन। एकातिर सरकार तपाईँलाई सिमानामा भारतले डोजर लगाइदिँदैछ, सदनमा अर्को विषयमा छलफल हुन्छ। तपाईँले भन्छु अहिले पनि चुनाव आएको छ इन्डियामा, इन्डियाको पार्लियामेन्टमा के छलफल हुन्छ भने नेपाललाई नाकाबन्दी किन लगाइस्, त्यसको आधारमा भोट लिन र दिन खोज्छन्। नेपालमा यसको छलफलै हुँदैन। राष्ट्रिय मुद्दाको बारेमा नेपालमा आज यो मुद्दामा सदनमा बहस हुँदैछ भन्ने तपाईँले सुन्न पाउनुहुन्न। त्यसकारण केही न केही त कमी कमजोरी त भयो नि नेपालको नेतृत्वमा।
त यसको अर्थ जुन खालको परिवर्तन हामी कहाँ भयो नि, त यही हो।
यसमा
अब जनताले पाउने यहाँभन्दा केही छैन, नेताहरूलाई मस्ती रहने, जनता त्यही तातो त्यो बालुवाको खानी त्यसरी काम गर्नुपर्ने। गल्फ कन्ट्रीमा गएर झन्डै झन्डै 60 लाख प्लस मानिस विदेशमा काम गर्ने अवस्था छ भनेर भनिन्छ। विकासको यो अवस्था छ, शान्ति सुरक्षा यस्तो छ, बाह्य तागत निर्देश गर्छ यो गर यो गर यो बारे के भयो के गर्दैछौ भनेर राजदूतहरूका फुर्तीपार्ती सुनिन्छ। त यही हो भन्नु पर्यो। अब त्यसो भए यो परिवर्तन आएको, यत्रो सारा चिज भएको लगभग 13 वर्ष भइसक्यो, यो अवस्थामा हामी छौँ। लोकतन्त्र भनेको यही हो भनेर बुझ्नुपर्ने भयो नेपालीले।
होइन, मैले तपाईँलाई संविधान निर्माण गर्ने क्रममा मेरो 4 मिनट 23 सेकेन्डको एउटा स्पिच छ भने प्रजातन्त्र भनेको कमाउन, जनतालाई प्रजातन्त्र, आफूलाई सत्ता, समाजवाद सम्पत्ति थुपार्नु र समानुपातिक व्यापार र आफ्नो परिवारलाई बाँड्नलाई, यसको हामीले अन्त गर्नुपर्छ यो संविधान निर्माण गर्दा। र सबै संवैधानिक निकायका व्यक्तिहरूको चाहिँ सम्पत्ति पारदर्शी हुनुपर्छ नेतादेखि। र भारत र चीनको बिचमा बसेको नेपाललाई खुला नागरिकता दिएर फिजी नबनाऊ 10 वर्षमा। यी सबै कुराहरू the best political speech in the world तपाईँले टाइप गर्नु युट्युबमा भने तपाईँले हेर्न पाउनुहुन्छ।
राम्रो, तपाईँले भनेको कुरा बडा राम्रो, मिठासपूर्ण।
हामीले यो कुरा, हामीले त्यो कुरा हामीले राखेका छौँ, यसको निर्णय गरौँ हामीले भन्यौँ, कसैले पनि मानेन नेताहरू, किनभने हाम्रो लिडरसिप दूरदर्शी पनि थिएन। आज हामीले 10.5 खरब हाम्रो राजस्व उठ्छ, 10.5 खरब हामीले यस्तो स्ट्रक्चर बनायौँ, सङ्घीयता बनाउँदा, गाउँ बनाउँदा, सिंहदरबारको अधिकार गाउँमा भन्यौँ। अहिले जो वार्ड छन् पहिला ती वार्डबाट सुविधा पाउँथ्यौँ, अहिले त गाउँपालिका भन्यौँ त्यो मालिक भयो एकजना, बजेट पनि अरूले जितेको ठाउँमा दिँदैन, बाल्टी किनेर आफै बाँड्छ, मेडिकल जनताको स्वास्थ्य परीक्षण गराउने भन्छ त्यसैबाट खाइदिन्छ, डोजर किनेर बसेको छ गाउँपालिका। अधिकार त हिजो वार्ड, पहिलाको गाउँ अहिले वार्ड भएको छ, वार्डलाई अधिकारै छैन। हामीले स्ट्रक्चर बनायौँ, म कहाँ पर्छु भन्यौँ र धेरै बनायौँ, उनीलाई तलब खुवाउनु भयो। प्रधानमन्त्रीले समृद्ध र सुखी नेपाल भन्नुहुन्छ, बजेटै छैन। त्यसै भएर हामीले गरेका स्टेपहरू कमी कमजोरी छन्। यसलाई दुई तिहाईको सरकारले छलफल गरेर कसरी सल्भ गर्ने, सङ्घीयता घटाउने हो कि पार्लियामेन्ट मेम्बरहरू घटाउने हो कि विभिन्न हुन्छ नि। नयाँ बहस गर्ने बेलामा हामी तपाईँलाई एकदम मन बोलिरहेको छ, शब्द चयन पनि राम्रो छैन, प्रतिपक्षलाई पनि रिसामा हालेको छ, यस्तो स्थितिमा हामी भयौँ। त्यस कारणले हामीले लिएका हिजो तपाईँले भनेका प्रजातन्त्र, हामीले भनेका समानुपातिक, हामीले जुन जुन कुराहरू हामीले नयाँ उपलब्धि हामीले सोचेका थियौँ सङ्घीयता, यसले जनताको सम्पन्नताभन्दा असुरक्षता र विकासबाट हामीलाई बाहिर पार्ने अवस्था हामीले गऱ्यौँ। हामीले गरेका निर्णयहरू अब छलफल र बहस गर्नुपर्ने दिन आयो कि भन्ने कुरा मैले महसुस गरेको छु।
कुन फोरममा गर्ने त्यो छलफल र बहस? संसदमा त केही हुँदै हुँदैन, त्यहाँ त अरू अरू विषयकै एजेन्डा बन्छ।
होइन, हाम्रो चाहिँ यो कुराको सबैको निकास दिने ठाउँ सदन हो। सदनले हामीले गर्न सकेनौँ भने यसले भोलि तपाईँलाई विद्रोह निस्काउन सक्छ। यो कुरा हामीले ल्याएको डेमोक्रेसीमाथि पनि त विद्रोह हुन सक्छ, हामीले ल्याएको सङ्घीयता विरुद्धमा नै विद्रोह हुन सक्छ, फेरि नयाँ लिडरसिप खोज्न पनि सक्छ। त्यस कारणले त नेतृत्व उदार हुनपर्छ, नेतृत्व पारदर्शी हुनपर्छ, नेतृत्व सिम्पल हुनुपर्छ। वरिपरि जनतालाई धनी बनाऊ, तिमी तलब पनि खाऊ बढाऊ, तर जनताले औषधि किन्न सक्दैन, जनताका छोराछोरीहरू विदेश जान पर्ने स्थिति छ, तपाईँलाई हेलिकप्टर चाहिएको छ, तपाईँलाई महँगा गाडी चाहिएको छ, यसले गर्दा नेगेटिभ हुन्छ। जस्तै भन्नुहोस्, भर्खर तपाईँलाई भन्छु, आज कुन नाराका सहित वर्तमान सरकार बन्यो भन्दा ग्यास पाइप, चाइनाबाट रेल, पार सम्बन्ध, अब हामी भारतदेखि तपाईँलाई हामी डिपेन्ड हुन पर्दैन है, हामी दुवैतिर अगाडि बढ्छौँ भनेर यो आएको नि राष्ट्रियताको नारासहित यो सरकार आयो। आज तपाईँलाई जुन नारासहित आएको, अब चाइनासित पारवन सन्धि पनि हरायो, बाहिर भारतबाट आउने रेल पनि हरायो, भारत चिनबाट आउने तपाईँले ऊ पनि तपाईँ रेल पनि हरायो, ग्यास पाइप पनि हरायो, रेल पनि हरायो। अब त हामी सबै सुन्नु, अहिले त हामी सबै इन्डियातिर लाग्यौँ नि।
पानी जहाज, मोनोरेल, अनेक अनेक अनेक। ठिक ठिक।
हिजो जुन मुद्दा बोकेर वर्तमान सरकार आएको, केपी ओलीजी आउनुभएको, अहिले त त्यो सुनसान केही छैन, सबै इन्डियाबाट रेल, इन्डियाबाट ग्यास पाइप, यिनी सबै चाहिने इन्डियातिर डिपेन्ड भयो। हिजोको मुद्दा छोडौँ।
अनि तपाईँहरू जस्तो मान्छे नि, जो जिम्मेवार मानिस छ कि जो मानिसले अलिअलि आश पनि तपाईँहरू जस्ता व्यक्तिबाट गरेका छन् के, त्यो शेरबहादुरजीहरूलाई भन्नु न तपाईँ, किनभने शेरबहादुरजी त तातो पानीमा डुबुल्की त मारिरहनु भएको छ। रामचन्द्र र शेरबहादुरजीको त्यो यसो फोटो म हेर्दै थिएँ, भाइरल जस्तो छ। समस्या यता छ, उहाँहरू त्यहाँ त्यसरी बसिरहनु भएको छ। नेपालको घटना कस्तो देखिन्छ भने, चाहे निर्मला पन्तको कुरा गर्नुहोस्, व्हाइट बडीको कुरा गर्नुहोस्, एनसेल प्रकरणको कुरा गर्नुहोस्, या अरू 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 गृहमन्त्रीले गरेको कमिटमेन्ट सुनकाण्डको कुरा गर्नुहोस्, अनेकौं यस्ता अपराधजन्य गतिविधिहरू भएका छन्। त्यो सबै विषय अब अहिले आयो सीके राउतको प्रकरण, प्रमुख प्रतिपक्ष जो नेपाली कांग्रेस छ यो विषयलाई समातेर जनताका माझ लग्ने अनि जनतालाई सचेत बनाउने यस्तो कामै गर्दैन कांग्रेस। कांग्रेस त मोजमस्तीमा अहिले पनि उही सरकारकै त्यही ढङढङ्गीबाट गुज्रिरहेछ, त्यस्तो देखिन्छ के? त तपाईँहरू घचघच्याउनुहुन्न तपाईँका नेताहरूलाई?
अहिले एउटा कुरा के हुँदैछ भने पार्लियामेन्ट सिस्टमभित्र सबैभन्दा ठुलो भूमिका प्रतिपक्षी नेताको हुँदै रहेछ सदनमा।
निश्चय नै।
प्रतिपक्ष नेता 2 घन्टा सदनमा यी इस्युहरू मुद्दाहरू उठायो भने राष्ट्रले तपाईँलाई सोध्नु रहेछ। बाहिर तपाईँसित मैले कुरा गरेको हुन्छु, तपाईँले उठाए भनेकै कुरा उठाएको छौँ नि हामीले त सडकमा भाषण गर्दा उठाएको छौँ, त्यसको त्यो मार्जिनाइज हुने रहेछ कि तल पर्दो रहेछ। तसर्थ कस्तो भइदियो भन्नुहुन्छ भने अहिले होल नेपालको नेतृत्व, तपाईँले नेपालमा जुन नेतृत्व छ, जस्तै म फर इक्जाम्पल पाकिस्तानको प्रधानमन्त्री बने, पाकिस्तानमा प्रधानमन्त्री इमरान आए, आइसकेपछि उनले के गरे, स्टार्टै के गर्थे भने म नेपालको प्रधानमन्त्री सुशील कोइरालाको अनुयायी हुँ, सिम्पल लिभिङ मेरो कुरा हो, त्यसकारण म प्रधानमन्त्रीको निवासलाई विश्वविद्यालयको निम्ति अनुसन्धान केन्द्र बनाउँछु, मेरा चाहिने बुलेट प्रुफ गाडीहरू मैले चाहिने लिलाम गरिदिन्छु, हेलिकप्टरहरू मैले लिलाम गरिदिन्छु भनेर स्टार्ट गरेँ नि। हाम्रो सुरुवात कहाँबाट हुन्छ भने हाम्रो सुरुवात बुढी गण्डकीबाट हुन्छ, व्हाइट बडीबाट हुन्छ, 33 किलो सुनबाट हुन्छ। कसरी खाने, हिंसाबाट सुरु हुन्छ हामी। त्यसो हाम्रो सोचाइ नै गलत, हाम्रो सोचाइ नै कस्तो भने कमाउने र प्रतिपक्षले यसलाई उजागर गर्न नसक्ने यस्तो भयो। मैले नेताहरूलाई अपमान गर्न खोजेको होइन, उहाँहरूले आफ्नो जवानीमा काम गर्नुभयो, जेल बस्नुभयो, सबै गर्नुभयो, तर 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 जनतालाई के गर्नुभयो, तर उहाँहरूले नेपालका होल लिडरहरू कस्ता भइदिए भन्नुहुन्छ भने पार्टीभित्र पनि पार्टीका नेता बन्न सकेनन्, गुटका नेता, चाहे प्रचण्डजी जाउँ, चाहे केपीजी जानुहोस्, चाहे शेरबहादुरजी जानुहोस्, उहाँहरू सिङ्गो पार्टीको आफ्नै पार्टीभित्र पनि नेता बन्न सक्नु भएन, उहाँहरूको गुटको बन्नुभयो।
त्यो के मतलब, जनतालाई के मतलब छ? उहाँहरूले के गर्नुभयो के गर्नुभयो अहिले चाहियो मूल कुरा जनतालाई।
त्यस कारण उहाँले पुरानै कुरा गर्नुहुन्छ। सत्य भन्नुहोस्, फर इक्जाम्पल तपाईँले काङ्ग्रेसभित्रको पनि कुरा गर्नुहुन्छ, तपाईँले चलाउने मोबाइलमा 6-6 महिनामा एप्स चेन्ज हुन्छ होइन, चेन्ज हुन्छ नि त्यो एउटा एप चेन्ज गर्दाखेरि तपाईँलाई 50,000 मूल्य बढ्छ। तर त्यो नेता जसले राष्ट्र चलाउने हो, यत्रो चुनौतीपूर्ण समयमा, विश्वको चुनौतीपूर्ण समयमा चलाउने, उसको उही पुर्याउने एप चाहिँ चेन्ज गर्दैन। त्यस कारण उहाँहरूले चाहिँ नि राम्रो गर्नुभयो, आफ्नो जवानी दिनुभयो, राम्रो गर्नुभयो। प्लिज तपाईँहरू अहिले बिदा हेर्नुहोस् र नयाँ एप्स सहितको नेतृत्व अहिले आवश्यकता छ भन्ने बाहेक नेपालमा केही छैन। हामीले जनतालाई यसरी परिवर्तन गराएनौँ भने उहाँहरूबाट हुँदैन भन्ने कुरा मलाई आफूलाई लागेको छ।
काङ्ग्रेसलाई अलिक दुःख हुने प्रश्न म उठान गरौँ है।
गरौँ।
नेपालमा कम्युनिस्टहरू यसकारण लोकप्रिय छन्। कम्युनिस्टको एउटा नारा छ कि हामी देशभक्त हौँ, राष्ट्रवादी हौँ। केपी ओलीजी त्यही नारा लिएर यो स्थानमा प्रवेश गर्नुभयो। गरिब निरीह जनताका हामी प्रतिनिधि, एउटा प्रतीकको रूपमा हामी काम गर्छौँ। गरिबहरूलाई त्यो उनीहरूको जीवनस्तर उकास्ने प्रयत्न गर्छौँ। त्यसबाट अलिकति आकर्षित पनि मानिस भए कम्युनिस्टहरूको। यसकारण नेपालमा किनभने गरिबी छ, अशिक्षा छ, अभाव छ, पछौटेपन सारा चिज छ, त्यसको लाभ पनि कम्युनिस्टहरूलाई प्राप्त छ। तर तपाईँहरूको एज ए होल अहिले सरसर्ती हेर्दा, व्यक्तिगत हिसाबले हेर्दा केपी ओलीले भ्रष्टाचार यहाँनिर गरे भनेर प्रश्न उठाउने त्यति ठाउँ छैन। पर्सनल्ली केपी ओलीलाई गाली गर्ने त्यस्तो आधार, जसरी सुशील कोइरालालाई, कृष्णप्रसाद भट्टराईलाई गाली गर्दैन, त्यसै गरी केपी ओलीलाई पनि त्यो स्थानभन्दा अलि माथि उठ्ने प्रयत्न उनले कुनै न कुनै गरेकै छन्। तर काङ्ग्रेसको जो नेतृत्व पङ्क्तिको कुरा गर्दा यो सबै विविध अहिलेका पङ्क्तिका मानिसहरू धेरै ठाउँ, म चन्द्र भण्डारीलाई त्यसरी आक्षेप लगाउन्न, तपाईँको त्यो स्थिति पनि छैन, तर धेरैजसो काङ्ग्रेसका मानिसहरू, नेतृत्व पङ्क्तिका मानिसहरू एउटा न एउटा काण्डमा लपेटिएका छन्। त्यस्तो मान्छेले केपी ओली जस्तो मान्छे कसरी भेट्न सक्छ बताउनुहोस् त?
तपाईँले एउटा सवाल प्रश्न उठाउनुभयो जीवरामजी, सबैले के भने यो विश्वमै, नेपालमा मात्र होइन, विश्वमै जहाँ कम्युनिस्ट मार्क्सको, लेनिनको, माओको नाम लिएर नेताहरू बने, तिनीहरूले कुनै पनि ठाउँमा तपाईँलाई देश बनाउन सकेनन्। भारतमै ज्योति बसुजी कति वर्ष बन्नुभयो बङ्गालमा, उहाँहरूले चाहिँ नि स्टेटलाई नै धराशायी बनाउनु भयो र ममता ब्यानर्जी आएपछि सुरुवात गरेको। नेपालमा पनि कस्तो भन्नुहुन्छ भने कङ्ग्रेसभित्र दुई चारजना मान्छेहरू करप्ट होला, त्यसमा मैले छैन भन्दिनँ। कम्युनिस्टभित्र त तलदेखि माथिसित भ्रष्ट छ। ल तपाईँले केपीजी भर्खर आउनुभएको छ, उहाँको बारेमा तपाईँले प्रश्न नउठाउँ भन्नु नउठाउने, अरू सबै तलदेखि माथिसम्म भ्रष्ट, सबै पैसाको रिसोर्स जम्मा गरेर सबै कन्ट्रोल गर्ने भन्नेमा चाहिँ तल नीतिगत तल सबै नीति।
नीतिगत हिसाबले भ्रष्टाचारको कुरा गर्नु,
तपाईँलाई कङ्ग्रेसले गरेका कुराहरूलाई बढी हाई साउन्डिङ गराइदिन्छ कम्युनिस्टहरूले। वाइट बढी कसले गर्यो, बुढी गण्डकी कसले गर्यो, 33 किलो सुन कसले गर्यो, यो तपाईँ हेर्दै जानुहोस् न, अरबौँ एउटैमा खाइदिन्छ। एनसिएलले तले 4G लगाउँदा 4 अरब लगाउँछ, तपाईँले दूरसञ्चारले 21 अरब लगाइदिन्छ। तपाईँले एनसिएलको ट्याक्सै कुरा गर्नुहोस् भन्यो कि 10 अरब कम्युनिस्ट नेताहरूले लगाउन्, मेरो पैसाले नत्र तल हामीले कहाँ ट्याक्स तिर्छौँ भन्यो नि। यही एउटा कुरा तपाईँलाई कङ्ग्रेसले लिएको भन्ने देख्न पाउनुहुन्न। त्यसकारण यी दुईटा कुरा देखेँ मैले। अहिले मेरो कन्ट्रोभर्सी होइन, कङ्ग्रेसलाई होइन, कङ्ग्रेसलाई होइन, त्यो छ भने सरकारले कारबाही गर्न पर्यो नि, परेन?
काङ्ग्रेस साझेदार छ नि त यसमा, वाइट बडीसँगै जोडिएको छ, एनसेलसँगै सबैसँग जोडिएको छ।
केपी ओली निष्कलङ्क हुनुहोला तपाईँले, तर हिंसाको कुरा आउँदा, निर्मला पन्तको कुरा आउँदा पनि उहाँ नै संरक्षण गर्दै बोल्नुहुन्छ, वाइट बडीको कुरा गर्दा पनि उहाँ नै संरक्षण गरेर बोल्नुहुन्छ भने उहाँ संलग्न हुनुहुन्न भने त उहाँले देशलाई त म कारबाही गर्छु है, म कुनैलाई पनि छोड्दिनँ, म केपी ओली हुँ, मलाई तपाईँहरूले जनताले 2/3 विश्वास दिएर बनाउनु भएको, म यो देशबाट भ्रष्टाचारको अन्त गर्छु, चाहे म मेरा वरिपरिका थुन्ने हुन् चाहे अरू सुन्नुहोस्, म देशको संरक्षण गर्छु, मेरो देशको वरिपरि डोजर लाउन पाइँदैन, मेरो जनताको संरक्षण गर्छु। यस्तो पो करेन्ट दिने हो नि। त्यस कारणले कहीँ न कहीँबाट संरक्षण छ। कङ्ग्रेसभित्र कस्तो त मैले एउटा दुईटा लाइनमा
कृपया
कम्युनिस्टहरू सिंहदरबारदेखि वार्डसम्म करप्ट छ, भ्रष्ट छ।
माथिदेखि तलसम्म भन्न खोज्नुभयो,
तल कङ्ग्रेसको कस्तो छ भने केन्द्रदेखि तलसम्म अन्तर्घात गर्छ, आफैले आफ्नै साथीलाई भोट दिन्न, त्यो फेरि नेतैसित जोडियो हुन्छ। यो दुईटा समस्या नेपालमा देखियो। यो दुईटै समस्याबाट पार लाउनका निम्ति कम्युनिस्टहरूभित्र पनि नयाँ नेतृत्वको आवश्यकता पर्यो, पारदर्शी नेतृत्वको आवश्यकता पर्यो। हामीभित्र पनि नयाँ नेतृत्वको, नयाँ एप सहितको नेतृत्व आवश्यकता पर्यो, जो पारदर्शी छ र मुलुकलाई पार लाउँछ, मुलुकलाई सम्पन्नतातिर लैजान्छ। यो नगरिकन हामी अगाडि बढ्न सक्दैनौँ।
चिर्न सक्नुहुन्छ त तपाईँहरूले?
त्यसकारण
यिनीहरू त हुन त नेपाल कम्युनिस्ट पार्टी नेकपाभित्र पनि समस्या समस्या छ भन्ने कुरा यो घटनाक्रमले देखाइसक्यो।
हामीले
एकपछि अर्को केपी ओलीजीको आफ्नै खाले समस्या छ, माधव कुमार नेपालजी आफ्नै ढङ्गले सोचिरहनु भएको छ, केही प्रयत्न गर्दै हुनुहुन्छ भन्ने सुनिन्छ, प्रचण्डजीको आफ्नै छ, वामदेव गौतम, नारायण काजी श्रेष्ठ, झलनाथ खनाल आफ्ना समस्यामा छन्।
यिनीहरू त कस्तो
तर काङ्ग्रेस, तपाईँहरूको काङ्ग्रेसको जुन अवस्था छ नि, काङ्ग्रेस त झन् गुट उपगुट, आगामी महाधिवेशनकै बारेमा क्लियर छैन, त्यही फेलर असफल नेतृत्व पङ्क्ति फेरि पनि सभापति हुने, पार्टी फेरि आफ्नै पकडमा राख्ने यस्तो प्रयत्नमा छ। अनि कसरी त्यो कमजोर काङ्ग्रेस कसरी बिट्छ यत्रो सङ्गठित कम्युनिस्टसँग?
यो भने कङ्ग्रेसले केही गर्न पर्दैन कि कम्युनिस्टहरूका कमी कमजोरीका कारणले कङ्ग्रेस बन्छ। तपाईँलाई भनेको छु, पहिला पनि कङ्ग्रेस कसरी भने कम्युनिस्टहरूले पिट्ने गाउँ गाउँमा पिटिसकेपछि कङ्ग्रेस भन्छ नि। यत्रो माओवादी युद्धको बेला पनि यति धेरै कङ्ग्रेसहरू मारिए नि, थपक्क बसेर भोट दिन्छ कि। कङ्ग्रेसका कार्यकर्ता नै अत्यन्तै राम्रा छन्, असल छन्, उनीहरूले केही पनि माग्दैनन् कि। तर भएको के हो भन्नुहुन्छ भने कङ्ग्रेसले आफ्नो पार्टी पनि चिनेन, आफ्नो पाठशाला पनि चिनेन वर्तमान नेतृत्वले, होइन, आफूले बोकेको भारी पनि बुझेन कि। कस्तो भइदियो भन्नुहुन्छ भने त्यो विष्णु माझीको गीत छ नि, जानकी यही छ, बुद्ध यही छ, मुक्तिनाथ यही छ, पशुपति यही छ, सारा ऋषिमुनि यही छ, 101 वर्ष पहिले सुरुङमार सुरु गरेका हामीले त्यत्रो बनेको देश सबै छ नि हामी, होइन। यति सबै हुँदाहुँदै पनि के गर्छौँ हामी भन्नुहुन्छ भने जडीबुटी यही छ, नदीनाला यहीँ छ, यति मिलनसार जनताहरू यहीँ छन्। तर हामी के गर्छौँ भन्नुहुन्छ भने
नदी नाला त सबै गइसक्यो, कहाँ गयो कहाँ, कोही उत्तरलाई गएको छ, कोही दक्षिणलाई गएको छ, कोही कसलाई दिइसकेको छ,
मैले तपाईँलाई यति हुँदाहुँदै पनि हामी के गर्छौँ भने कोरियाको मूललाई ल्याएर हली वाइन खान जान्छौँ हामी। त्यो के भन्छ भने विष्णु माझीको एउटा गीत छ, छेउमै सुनि लाली गुराँस पेउली किन खोज्छौँ। हामी सबै हुँदा पनि अरूको भर पर्छौँ। भारतले चुनाव जिताइदिन्छ भनेका छौँ, सीमामा मिच्दाखेरि हामी बोल्दैनौँ सिंहदरबारका लागि, रिसाउँछ भनेर।
रिसाउँछ भन्छ।
तपाईँलाई युरोपियनहरूले विकास पैसा दिन्छ भन्ने आशमा धर्म संस्कृति सबै सुहा पार्छौँ र मूललाई ढोग्न जान्छौँ, देशलाई नढोगेर मूललाई ढोग्न जान्छौँ।
ठिक,
हामी गलत बाटोमा लाग्यौँ। हाम्रा नेताहरू सिंहदरबारको लागि यति धेरै कमजोर भए, न उनलाई धर्म चाहियो, न यिनलाई संस्कृति चाहियो, न यिनलाई राष्ट्र चाहियो। यो प्रवृत्ति हाबी भयो र भारतलाई खुसी बनाएपछि जसरी भए पनि लुटेर पैसा जम्मा गरियो भने चुनाव जितिन्छ र सिंहदरबार जान पाइन्छ भन्ने यो प्रवृत्ति नेपालमा हाबी भयो।
पैसा बिना चुनाव जित्न सकिँदैन भन्ने धारणा बनिसक्यो।
त्यसैले करेक्सन गर्न कङ्ग्रेसलाई नै सकिन्छ। तपाईँलाई भन्नुहुन्छ, म तपाईँलाई एकदम निसङ्कोच भन्दैछु, तपाईँलाई भन्छु करेक्सन होइन।
अब काङ्ग्रेसलाई दिएर काङ्ग्रेस त लामो समय परीक्षण भइसक्यो, त्यसको विकल्पमा कम्युनिस्ट आयो भन्छ नि त फेरि
तपाईँ 4 वर्षपछि तपाईँले हेर्नुहोस्, कङ्ग्रेसका कमी कमजोरीमा कम्युनिस्ट आएको, यसमा कुनै शङ्कै छैन, ढाँटेर आएको नि। वा हिजो चुनावमा जुन मुद्दा लिएर आएको थियो कम्युनिस्टले, अहिले सत्तामा गएपछि त गर्न पर्यो नि, एक वर्ष त भयो नि। आज तपाईँलाई भारतले पाकिस्तानमा हान्यो होइन, पाइलट पनि लियो। इमरान कसरी शालीनतापूर्वक प्रस्तुत भए र त्यो अभिनन्दनलाई पाइलटलाई छोडिदियो। संसारभरि कस्तो इमेज बनायो भने पाकिस्तानमा आतङ्कवादी मात्रै होइन, एउटा न्यू आइडेन्टिटी बनायो, एउटा इमेज।
आफ्नो उचाइ बढाए।
तपाईँलाई एउटा गोल हान्ने छक्का हान्यो नि। र अहिले त के भइदियो भने सबैले के भन्छ भने हामी नेपाल हौँ, जे पनि सहेर बस्ने, हामी नेपाल हौँ, लाचार हौँ भनेर पाकिस्तान
उपमा नेपाल, उदाहरण नेपाल बन्न थाल्यो।
त्यो आउँछ
नेपाल जस्तो लाचार होइनौँ हामी भन्ने दृष्टिकोण उनीहरू बनाउँछन्।
होइन। पाकिस्तानको प्रधानमन्त्री जहाँ यस्तो आतङ्कवाद छ, यत्रो बमबारी भएको छ, त्यहाँको प्रधानमन्त्रीले पब्लिकली इमेज बनाउने, मोदी जस्तो मान्छेलाई एउटा छक्का हानेर आकुन्न बेकुफ बनाउने, हाम्रो प्रधानमन्त्री दुई चियाई ल्याएको प्रधानमन्त्री सरकारले पब्लिक इमेज जाँदा हामी नेपाल हौँ, हामी लाचार हौँ भन्न दिनुपर्ने योभन्दा ठुलो विडम्बना के हुन्छ? कङ्ग्रेसले यो स्थिति बनाएको थिएन। तपाईँलाई मैले एकदम इमान्दारितापूर्वक भन्छु, मेरा असहमति छन् मेरा नेताहरूप्रति, कङ्ग्रेसका नेताहरूप्रति। म कमजोर, मैले केपीजीलाई पनि, प्रचण्डजीलाई पनि, हाम्रा कङ्ग्रेसका शेरबहादुरजी रामचन्द्र, कसैलाई मैले अपमान गर्न खोजेको होइन, हाम्रा उहाँहरू नेता हो, तर उहाँहरूले दिने नेपालको स्वाभिमान यही हो, हामी नेपाली हौँ, यस्तो पनि हुन्छ। यो कति योभन्दा ठुलो विडम्बना के हुन्छ? यसको यो सवाल हामीले अब उठाउनु पर्यो सबैले। पहिला त हामी नेपाली हुँला नि, तपाईँको पार्टी, तपाईँको र मेरो सम्बन्ध रसिद हुनुहुन्छ, रसिदले हाम्रो सम्बन्ध बनाउने हो कि हो? बहुत नराम्रो यो देशभित्र भयो। त्यसकारण यसको फड्को अब हामी मार्नै पर्छ। होइन भने मलाई लाग्छ तपाईँले हामीले अब गम्भीर भएन भने हामीले प्राप्त गरेका कुनै पनि उपलब्धि हाम्रो हातमा हुँदैन।
यो के भएको बताइदिनुहोस् त। जनताको कुरा गरिन्छ, घोषणापत्रहरू काङ्ग्रेसको पनि बडा राम्रो हिजोको चुनावमा, कम्युनिस्टहरूका पनि बडा राम्रा हिजोका चुनावमा। जनताको मत प्राप्त गरेर त्यो कुर्सीमा प्रवेश गरिसकेपछि अर्थात् सिंहदरबारमा गइसकेपछि या त्यसको इर्दगिर्दमा प्रवेश गरेपछि यी सबै चिज कहाँ जान्छन्, कहाँ जान्छन्? समस्या कहाँ छ?
समस्या
जनतामा समस्या छ कि नेतामा समस्या छ कि अथवा हाम्रो हावापानी अनुकूलको यो खालको सिस्टम होइन कि जसले नेपाललाई सिंचित गर्न सक्दैन भन्ने अर्थमा बुझ्ने कि हावापानी यस्तो राम्रो छ, सबै खाले प्राकृतिक हिसाबले असाध्यै राम्रो सुन्दर, यति सुन्दर देश कहीँ छैन पनि भन्छौँ हामी, सम्भावनै सम्भावनाको कुरा पनि गर्छौँ। संसारको कन्तबिजोग यही देश हुनुपर्ने के भएको यो दोषीको?
दोषी नेपालको नेतृत्व। तपाईँले भने हामीले राजाको पनि टेस्ट गऱ्यौँ नि 30 वर्ष, शालीन भद्र वीरेन्द्रको पनि टेस्ट गऱ्यौँ, तर नेपाल अगाडि बढ्न त सकेन नि। हामी 46 सालबाट बहुदल आयो, हरेक नेताको टेस्ट गर्यौँ, भयो, तर देश त झन् तल झऱ्यो नि।
यो पनि लगभग 30 वर्ष भयो परिवर्तन, 46 पछिको अहिलेसम्म हेर्दा
यो बेलामा त मैले तपाईँले 46देखि 63सम्म मैले नेपालको नेसन बिल्डिङमा मेरो PhD मैले हेर्दा हाम्रो शिक्षा पनि तल झऱ्यो। शिक्षा हाम्रो लिभिङ स्ट्यान्डर्ड बन्यो होला, जहाजमा हिँड्यो होला, कल्चर त हाम्रो बनेन नि, होइन? हामी बत्ती बाल्थ्यौँ नि, हामीले हाम्रो पन त हामीसित रहेन नि। पनै नरहेपछि, हाम्रो फाउन्डेसनै नरहेपछि त त्यसै अराजक हुने भयो नि। त्यसकारण मान्छे अब प्रचण्डजी केपी ओलीजी बोल्नुहुन्छ ईश्वर छँदै छैन, ईश्वर छ भने मार्क्स हो भन्नुहुन्छ क्या। ईश्वर भनेको के हो, पूर्वीय दर्शनको महत्त्व के हो, कुन लेभलसम्म नेता बोल्ने भन्ने भएन नि हाम्रो, होइन? हाम्रो फाउन्डेसन के हो? हाम्रो फाउन्डेसन पूर्वीय दर्शन हो। हाम्रो फाउन्डेसन नेपालको स्वाभिमान हो। हाम्रो फाउन्डेसन जनताको बिचको सद्भाव हो। धेरै कुरा छ नि, यी सबै छ हामीसित। तर हामीले इमान्दार म देश बनाउँछु मेरो आफ्नो कल्चर अनुसार भन्ने भएन। किन भएन भन्नुहुन्छ, यो पनि तपाईँलाई बताइदिन्छु। हामी के गर्यौँ भने हाम्रो ढेँडो, हाम्रो आँटो, हाम्रो कटेजलाई हामीले के गरायौँ भने यो गरिबले बस्ने हो, गरिबले खाने हो भन्यौँ र अरूका कुहेका चामल ल्यायौँ हामीले। भित्र आँटो खाने, बाहिर कुकुरलाई चाहिँ कलो दिनलाई भात लिएर गयौँ, त्यही गऱ्यौँ नि, आडम्बर हामीले देखायौँ हाम्रो।
आडम्बर
त्यो गर्दाखेरि त्यसले त्यो चामलले के गरिदियो भने सबै किडनीको, क्यान्सरको मल ल्यायौँ। यत्रा धेरै गाई वस्तुहरू छन्, हाम्रो मल बनाउनु पर्थ्यो नि, हामीले सबै विषादी कुराहरू राखिदियौँ र जनतालाई रोगी बनायौँ हामीले। अरुणाजी उप्रेती के भन्नुहुन्छ भने डाक्टर अरुणाले अब 10 वर्षमा यही स्थिति रह्यो भने 10 वर्षको बच्चामा सुगर देखिन्छ भन्नुहुन्छ। भोलिको स्थिति के होला? हामीले यही जङ्की फुडहरू जो बनाउँदैछौँ नि हामीले विभिन्न ठाउँमा गर्छौँ, भोलिको नेपाल के होला?
पत्रो खाना भने
त्यस कारण के भयो भने हामीले आफ्नो मौलिकता भेट्यौँ र आज तपाईँलाई सडकमा जाँदा त्यही ढेँडो, सिंहदरबारभित्र जानुहोस् कोदाको सुप बनाउँछ, कति महँगो छ, हामी खुसी भएर खान्छौँ। त्यसो हामीले हाम्रो मौलिकता आज कटेज हिमालमा पनि तपाईँलाई सिमेन्ट, तराईमा पनि सिमेन्ट लगाएर तपाईँलाई हिमालमा चिसो, तराईमा तपाईँलाई गर्मीले पोलेर महिलाहरूको अवस्था बिजोग गरायो। त्यसो हामी के भने मेरो मौलिकता, मेरो देशको के हो त मेरो सम्पत्ति भन्ने कुरै हामीले बुझेनौँ। हाम्रो स्ट्यान्डर्ड बढायौँ, अरू सबै ध्वस्त बनायौँ।
त के त अब जुन अवस्थामा हामी प्रवेश गरेका छौँ नि, नेतृत्व पंक्ति हाम्रो परम्परामा गौरव गर्दैन, पूर्वीय संस्कृतिलाई दुत्कार्छ, त्यो एकदम नकारात्मक घृणा जागृत गराउँछ भन्ने कुरा त तपाईहरुले जुन ढङ्गले संविधान जारी गर्नुभयो, जुन ढङ्ग जुन आस्थाहरू जनाइराखेको छ अहिलेको नेतृत्व पंक्तिले, त्यसबाटै बुझ्न सकिन्छ। त्यो धेरै म कैयौँ उदाहरणमा प्रस्तुत गर्न सक्छु, तर त्यतातर्फ नजाउँ। जुन ठाउँमा हामी प्रवेश गरिरहेका छौँ हामी आफ्नोपनमा गौरव गर्दैनौँ। हाम्रो जुन परम्परा पूर्वजहरूले जे काम गरे त्यसलाई दुत्कार्छौँ। त्यो तपाईँ चाहे
नेपालको हिस्ट्रीमा आफ्नो समाज, आफ्नो संस्कृति, आफ्नो धर्म, जहाँ पनि आफ्नो वेशभूषामा गौरव नगर्ने नेपाली नेता मात्रै हुन्। संसारमा आफ्नो कुरामा गौरव गर्छ।
अनावश्यक जातीय क्षेत्रीय मुद्दाहरू उठ्न थालेको छ, नेतृत्व पंक्ति पुर्दिरहेका छन्, अनि अब के गरेर तपाईँहरू रोक्नुहुन्छ?
एकदम एकदम
नेपाल रहौँला हामी, नेपाली कहाँ नेपाल नै नरहे भन्ने एउटा राष्ट्रकवि माधव घिमिरेको छ नि, के गरेर हामी बचाउन सक्छौँ?
यो कुरा यो कस्तो छ, यो कस्तो भइदियो भने अनावश्यक बिउ कम्युनिस्टहरूले नेपालमा रोपिदिए। अप्ठ्यारामा उठेको पिलो भन्छ नि, जस्तै फर इक्जाम्पल मोहननाथजी हुनुहुन्थ्यो, 18 वर्षमा मानव महाकाव्य लेख्नुभयो, मदन पुरस्कार पाउनुभयो। उहाँले चाहिँ नि एक वर्षमा च्यात्नुभयो, यो गलत थियो भन्नुभयो। 30 वर्षको मलाई लाग्छ उमेरमा देवासु सङ्ग्राम लेख्नुभयो। हाम्रो धर्म संस्कृति तस नस पूर्वीय दर्शनलाई उडाएर लेख्नुभयो, शाहहरू राजाहरू बदमास भन्नुभयो गर्नुभयो।
अपभ्रंश गर्ने
त्यसपछि क्रिस्चियनहरू चढे, त्यसपछि नेपाललाई विखण्डन गर्ने शक्तिहरू चढे, त्यसमा नेपालको मौलिकता खत्तम गर्ने शक्तिहरू चढे नि, भुइँ चढे नि। अब अन्तिममा आएर मोहननाथजीले के गर्नु भने यो गलत थियो है, यो पृथ्वीनारायण शाहले देश बनाइदियो, यो धर्म संस्कृति कति राम्रो रहेछ, हाम्रो देश कति राम्रो रहेछ, यहाँको जोडी भनेर आफूले बिगारेको चिज अहिले उहाँले बनाउँदै हुनुहुन्छ। तर उहाँका चेला च्याप्टर त देवासु सङ्ग्राममा छन् नि त।
अहिले जहाँ पुगेका छन्, जो हतियार उठ्यो नि सबै उहाँहरूले गलत बिउ, कङ्ग्रेसले गलत बिउ, कङ्ग्रेसले कमी कमजोरी होला, कङ्ग्रेसका कमी कमजोरीले गर्दा आफ्नो पार्टीलाई घाटा लाग्यो होला, तर कङ्ग्रेसले देशमा गलत बिउ रोपेको छैन। त्यसको उपलब्धि, त्यसको गलत बिउकोले यो देशले सबैले बिहोर्नु परेको छ। तपाईँलाई एउटा कुरा, आज तपाईँले जे प्रश्नहरू उठाउनुहुन्छ यही कुरा हो। यी सबै मैले निराशतामा राख्न खोजेको होइन, तर हामी देश बनाउन सक्छौँ, यो हामी बनाउन सक्छौँ।
त्यो भूमि जुन जमिन छ नि, त्यो ठाउँ त केही खाली रहेछ नि त। पूर्वीय कल्चर, हाम्रो आफ्नोपन, धर्म अर्थात् नेपाली हुनेमा गौरव गर्ने विषय, त्यो नारा लिएर त्यो खाली ठाउँ छ नि, त्यो भ्याकुमलाई आफूले ग्रहण गरेर हिँड्न सक्ने अवस्थामा कांग्रेस जान्छ कि जाँदैन? अर्थात् अहिलेसम्म लिएको जुन बाटो थियो त्यसमा हामीले केही गल्ती गर्यौँ, अब हामी सच्याउँछौँ है। कम्युनिस्टहरूसँगको सहयात्रा, सहकार्य, उनीहरूलाई विश्वास गर्दाको परिणाम हामीलाई धोका भयो, हामीले केही न केही गल्ती गर्यौँ, हाम्रो नेतृत्वले गल्ती गर्यो, अब गल्ती गर्दैनौँ, हामी यसरी जान्छौँ भनेर विगतदेखि वर्तमानसम्मलाई हेरेर त्यो पुनर्विचार गर्ने अवस्थामा कांग्रेस प्रवेश गर्न सक्छ आगामी दिनमा?
अब दुईटा कुरा हेर्नुपर्छ। पहिलो कुरा, अब देशमा नयाँ जेनेरेसन आएको छ, त्यो नयाँ जेनेरेसनलाई नयाँ क्लिक गर्नुपर्छ। त्यो क्लिक के हो भन्नुहुन्छ भने पहिला सबैभन्दा ठुलो पहिलो क्लिक मेरो देश भन्ने हो एक। दोस्रो क्लिक के हो भन्नुहुन्छ भने हाम्रा जनताहरू, युवा युवतीहरू अब विदेश जानु पर्दैन है, हामी नेपाललाई बनाउँछौँ। तेस्रो क्लिक के हो भन्नुहुन्छ भने देशको समृद्धिका निम्ति बरु हामी झुपडीमा बस्छौँ, नेतृत्ववर्ग हामीले लुट्न दिँदैनौँ, पैसा खाँदैनौँ।
त्याग र समर्पणको कुरा तपाईँले
यो तिनवटा कुरा अब हामीले देखाउनुपर्छ। त्यो चाहिँ नि त्यो कुरा गर्दाखेरि कम्युनिस्टहरू मात्रै भन्नु हुँदैन, अब सबै नेसनलिस्ट युवाहरू एक ठाउँमा आउनुपर्छ, जस्तै आउनुपर्छ। जस्तै बीपी, गणेश पान्जी, कृष्णजी, सुवर्ण शमशेर, हामीले किन भन्छौँ तिनीहरूले पढ्नु भएको थिएन होला धेरै, तर हरेकको रिसर्च भन्नुहुन्छ नि उहाँहरूले, हरेक व्यक्तिबाट 10-10वटा PhD हुन्छ। बीपीको विचार, सुवर्ण शमशेरजीले सम्पूर्ण सम्पत्ति के गर्ने राष्ट्रलाई दिने, तपाईँलाई डेमोक्रेसी ल्याउन, रैतीबाट नागरिक जनतालाई बनाउन, गणेशमानजीको अडान, कृष्णजीको अडान, कसैसित नझुक्ने। त्यति बेला उनीहरूले पनि त नागरिकता बाँधिदियो बेचिदियो भए सत्तामा बस्न पाउँथे। तपाईँ धर्म संस्कृति सिद्धाइदिन्छु भने भए सत्तामा बस्न पाउँथे? पाउँथेन। त्यो प्रवृत्ति, त्यो पाठशाला अहिले आवश्यकता छ हामीलाई, त्यो सबैलाई आवश्यकता, नेपाली युवा युवतीहरूलाई त्यो पाठशाला आवश्यकता छ। त्यो गराइसकेपछि हाम्रो देश तपाईँलाई केही नै गर्न पर्दैन। तपाईँलाई हाम्रो लक्ष्य के हो त? एउटा टार्गेट हुनु पर्यो नि।
यही सिस्टमभित्रको तपाईँ कुरा गरिरहनु भएको छ कि अथवा अर्को ढङ्गले जाने हिसाबको कुरा?
तपाईँलाई यो सिस्टम होइन, यही सिस्टमभित्र सबै अटाइन्छ, यो कुरा पनि मान्नु पर्यो। तपाईँ इमान्दार भइसकेपछि पहिला नेतृत्व इमान्दार हुनु पर्यो कि तपाईँलाई पहिला अहिले कस्तो भइदियो भन्नुहुन्छ भने तपाईँलाई वीर शमशेरले 40 करोड रुपियाँ त नेपालबाट बाहिर लिएर गएका हुन्। अहिले त अब सबै कमाएछ, सबैका बच्चा बच्ची बाहिर छ, सब बाहिर लग्यो कि नेपालमा गएको भएको भए भोलि यसलाई युज गर्नु पाइन्थ्यो नि त, सबै बाहिर गयो।
पुँजी पलायन भयो।
पलायो। देशको नेताले आफूलाई 4 करोड खानका निम्ति 70 अरब छोडिदिन्छ त अब के गर्नुहुन्छ? इमान्दारिता भएन।
अब एकदम छोटकरीमा बताइदिनुहोस् त,
त्यस कारण मैले एउटा कुरा भन्छु, हामी निराशताका कुरा होइन है, हामी देश बनाउँछौँ, हामी समाधान, अब
समाधान केही छ तपाईँसँग? जुन जुन विषय के बताउनु एकदम छोटकरीमा, कृपया आधा मिनटमा सक्नुहोस् त।
हामीले चाहिँ नि देशलाई एउटा अर्जुन दृष्टि लिएर अब हामीले यो देश बनाउँछौँ भन्ने कुरा लिनका निम्ति अब नयाँ नेतृत्व खोज्न पर्ने आवश्यकता छ र राष्ट्रका निम्ति हामी सबै जनता एक ठाउँमा उभिन्छौँ भन्नु पर्यो।
नेता चयन गर्नुहोस् है त, अथवा आफै आफै कि त्यो हिम्मत राख्नुहुन्छ?
अब होइन, सबै तपाईँलाई के भने देश बनाउने हो भने कतिले चाणक्यको भूमिका गर्नुपर्छ, कोही चन्द्रगुप्त खोज्नुपर्छ, त्यो चन्द्रगुप्त राष्ट्रवादी बन्नुपर्छ।
पत्रु नेतृत्वलाई फाल्नुहोस् है त आगामी दिनमा।
पत्रु त पत्रु भन्नु हुँदैन, हिले जसले गर्नुभयो बुढा भए भन्दैमा उमेर गयो भनेर पत्रु भन्नु होइन, पत्रु भन्न हुँदैन।
नो, मैले एजको कारण बताइरहेको छैन।
हरेकको गुणलाई हामीले लिनुपर्छ।
हस् हस्, कार्यक्रममा आइदिनु धन्यवाद छ है तपाईँलाई।
केही ल
केही विषयहरू उठान गर्न जरुरी थियो तर समयले यतिसम्म साथ, धन्यवाद छ।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ थियो चन्द्र भण्डारी, नेपाली कांग्रेसका नेता। पछिल्लो नेपालको राष्ट्रिय राजनीतिक घटनाक्रम र नेपाली कांग्रेसले निर्वाह गर्नुपर्ने भूमिका र सरकार उपरको उहाँको दृष्टिकोण सुन्यौँ। म लगायत मेरो सम्पूर्ण युनिटलाई कार्यक्रमबाट बिदा दिनुहोस्, तर सगरमाथा टेलिभिजन हेर्दै रहनुहोस्। नमस्कार।